मिसाएर बजाउँदाखेरि जस्तो अब चेन्ज अर्कै मिसाएको है। यसको बारेमा मैले पहिला अघिल्लो भिडियोमा पनि भनिराखेको छु। यसरी चाहिँ बजाउन सकियो है। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई मैले म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ तपाईहरूलाई मैले यो झ्याउरे तालको है, झ्याउरे तालमा ग्रामीण क्षेत्रमा बजाइने यो झ्याउरे ताल र झ्याउरे तालको प्याटर्न है, त्यो प्याटर्न र अन्यत्र हामीले चाहिँ लोकगीतहरू पनि बजाउन सकियो, आधुनिक गीतमा पनि बजाउन सकियो। त्यस्तो चाहिँ त्यो एकदमै महत्त्वपूर्ण र सजिलो पनि छ, त्यति झमेला छैन। यो चाहिँ ताल है, मैले तपाईँहरूलाई यो ताल झ्याउरे तालको एउटा प्याटर्न ठेका है, एउटा ठेका चाहिँ मैले आज बजाउन सिकाउँछु। अब सिधै जाउँ। जस्तो यहाँ सुरुमा त कुनै पनि ताल बजाउन सिक्नको लागि सिधै हेरेर मादल त अहिले मैले तपाईँहरूलाई देखाउँछु, पहिला यो बुझिएन भने समस्या हुन्छ। अब यहाँ चाहिँ हाम्रो पहिला बिट पत्ता लगाउनु पर्यो, कति हो बिट भनेर चिन्न गाह्रो हुन्छ। बिट चाहिँ यो 6/8 है। अब 3/4 नि बजाउन सकिन्छ है। कसैले 3/4 भन्दाखेरि ल यसले त गलत भन्यो भन्ने होइन, 3/4 नि गाभेर बजाउन सकिन्छ, तर यो चाहिँ अलिकति 6/8 चाहिँ एकदमै एक्ज्याक्ट अलिक फिट हुने खालको भयो होइन। अब 6/8 भनेपछि बिट त थाहा भयो। अब काउन्ट हेर्नुहोस् है, काउन्ट चाहिँ पत्ता लगाउनलाई मैले पटक पटक भन्दै आएको छु। यहाँ हरमा जे छ होइन, यो माथिल्लोमा है, हरमा जे छ त्यति नै काउन्ट हुन्छ है, यसमा अरू केही हेर्नु पर्दैन है। अब यहाँ हेर्नुहोस्, त्यो पनि बिट कसरी पत्ता लगाउने भन्दा 1 2 3 4 5 6 होइन, यसलाई चाहिँ हामीले स्पिड अनुसार 8 भनेर राखेका छौँ। यो फ्र्याक्सनको छुट्टै अर्थ छ होइन, फ्र्याक्सनको बारेमा त्यति रुचि राख्ने साथीहरू त्यति पाइएको छैन। यदि तपाईँहरूलाई रुचि लाग्छ किन यो 3/4 घरि 6/8 यो हुनुको कारण के हो भनेर तपाईँहरू रुचि राख्नुहुन्छ भने कृपया प्रतिक्रिया गरेर जनाउनु होला है। प्रतिक्रिया जनाउनु भयो भने त्यस्तो भिडियो पनि हेरेर रुचाउने साथीहरू हुनुहुन्छ भने अलिकति माथिल्लो लेभलमा एरेन्ज गरेर पनि एरेन्जको पनि माथिल्लो लेभलमा व्याख्या गर्ने सन्दर्भमा यो चाहिन्छ। बेसिक लेभलमा नि जाने झन् राम्रो होइन, तर माथिल्लो लेभलमा यो चाहिँ चाहिन्छ। अब यो हिसाबले काउन्ट कति रहेछ, 6 है, यो सिधा छ, 1 2 3 4 5 6 काउन्ट गरे त 6 नै भयो, ठिक छ नि। अब काउन्ट जानिसकेपछि हामीले स्ट्रोक जान्नुपर्छ। कुनै पनि आयो भने त स्ट्रोक्सहरू कतिवटा छन् त, आघात होइन, स्ट्रोक्स हानाइको मात्रा कतिपटक हामीले थप्पड मार्छौँ मादललाई होइन, कतिपटक झापड हान्छौँ, यस्तो झापड भन्दा यो होइन, कतिपटक यसलाई बजाउँछौँ भन्दा राम्रो होला है। कतिपटक यसलाई आवाज दिन्छौँ, आघात गर्छौँ है। आघात भन्ने शब्द पनि जस्तो आघात गरे जस्तो भन्ने भयो, मादल बजाएको हो। अब जस हान्छौँ है, ठक्कर दिन्छौँ भन्ने भयो। अब स्ट्रोक्स चाहिँ कतिपय छ सबै ठाउँमा है, सबै ठाउँमा हान्नु भने त 6 पटक हान्नुपर्ने रहेछ हो। स्ट्रोक्स पनि छ, कहिलेकाहीँ काउन्ट धेरै स्ट्रोक थोरै हुन्छ, कहीँ स्ट्रोक काउन्टको त्यो फरक भइ नै हाल्छ। अब हाम्रो स्ट्रोक गरिसकेपछि अब साउन्ड हेर्नुहोस् है, साउन्डहरू के के परेको हुन्छ। अब साउन्ड्सहरू यहाँ के के छन् त भन्दा यहाँ के के रहेछ, एउटा धिन रहेछ, एउटा डट लगाउनु छ है, ताङ रहेछ, फत रहेछ। अब यो त उयो सेम भयो, ताङ धिन यहीँ यही धिनमा भनेपछि तिनवटा रहेछ। के के रहेछ नि यहाँ हेर्नुहोस्, टिप्नु न है, धिन एउटा जाने हुने रहेछ, ताङ मात्रै जाने हुने रहेछ, क्यानिर ताङ हान्ने भनेर होइन, अनि फत है, यति तिनवटा साउन्ड जाने हुने रहेछ। अब स्ट्रोक्स पछि अब ग्याप चाहिँ हाम्रो छैन, ग्याप त ल बिस्तारै ग्याप चाहिँ 0, यहाँ खासै ग्याप केही राखिएको छैन। अब हाम्रो आयो पालो रिडिङ। रिडिङ चाहिँ हामीले काउन्टलाई आधार मानेर गर्ने हो। पहिला त काउन्टको अब मनको साँचो चलाउनु पर्यो, मैले भन्दै आएको छु होइन। म्युजिकल क्लक भने नि भयो, कहीँ क्लक म्युजिकल क्लक भनिन्छ, कहीँ मनको धड्कन भने भयो, मनको घडी भने भयो है। यो हार्टबिट जस्तै म्युजिकल बिट चलाउनु पऱ्यो नि त होइन, टक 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 टक। खासमा के हो भने सिधै यहाँ प्रवेश गर्नु भने पहिला talk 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 यो हिसाबले जाँदा राम्रो हुन्छ है त। अर्को tongue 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 tongue. अब फेरि यसो काउन्ट गर्दा फेरि यो सिक्नुपर्छ है, 1 2 3, यो पनि अलिक ठुल्ठुलो 4 5 6 यसरी चाहिँ गर्न सकिन्छ है। अब यसमा कस्तो भने tongue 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 tongue, यहाँ चाहिँ अलिकति ठुलो हुन्छ। यो यसरी चाहिँ गऱ्यो भने फेरि एकैचोटि गणित चाहिँ 1 2 3 4 5 6, यो चाहिँ होइन गणित त गणित, यहाँ त गणित प्रयोग हुन्छ म्युजिकमा है, तर कसरी प्रयोग गर्ने साउन्डसित आउनु पर्यो होइन, त्यहाँ साउन्डको भिन्नताहरू हुन्छ, तर गन्न पनि जान्नुपर्छ है। 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो गऱ्यो भने बल्ल के भयो, रिदम हुन त साइकल चाहिन्छ। तपाईँले बराबर ट्याक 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 कति बेला मान्ने, सुनेर छुट्टिन परेन, बजाउँदा पनि त्यही अनुसार बजाउनु पर्यो है। हो त्यसले कुरा यो कुरा याद गर्नु होला। त्यो भएर धिन अलि साह्रो हान्नुपर्छ होइन, ताङ पनि हल्का चाहिँ अलि यसमा घटीबढी हान्न सकियो, काउन्ट चाहिँ बढी गऱ्यो भने धिन चाहिँ के गर्नु झ्याममा ठुलो हान्यो भने ए अँ यहाँबाट साइकल रहेछ, ठुलोबाट यति फेरि ठुलो हुन्छ, फेरि ठुलो हुन्छ होइन, त्यो अनुसार फिल हुन्छ नि त, त्यो अनुसार बल्ल आफू थाहा पाइन्छ। गिटार बजाउने पनि त्यही हो, तबला बजाउँदा पनि त्यही हो, गाउने बेलामा पनि यस्ता कुराहरू ध्यान दिनुपर्छ, मिक्सिङ गर्नेले पनि यो कुरा ध्यान दिनुपर्छ, एरेन्ज गर्नेले पनि यो कुरा ध्यान दिनुपर्छ। सबैलाई चाहिने त यही रहेछ पिठ है। त्यो भएर यो चाहिँ हेर्नुहोस् त, चाहे एरेन्जर हुने, चाहे सङ्गीतकार हुने, चाहे चाहिँ मिक्सिङ गर्ने हुन्छ नि, साउन्ड मिलाउनेहरू हुन्छ नि स्टुडियोमा, ती सबलाई चाहिने कुरा हो है। टक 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 मिक्सिङ गर्नेले पनि त्यो ध्यान दिएर चाहिँ मिक्सिङ गरेको राम्रो हुन्छ है, त्यो धेरै फरक पर्छ है। अब त्यो अब गायन गाउनेहरूले पनि त्यो अनुसार विकास गर्नु पऱ्यो। सबैलाई यो चाहिँ मादल भन्ने मात्र हो, यो मैले जो भनिरहेको छु जनरली चाहिँ सबैलाई चाहिने कुराहरू मेरो आफ्नो तर्फबाट होइन, मैले आजसम्म बुझेअनुसार चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको। अब यसरी चाहिँ आयो, ग्याप पनि भयो, रिडिङ चाहिँ आयो त होइन, 6 काउन्ट आएपछि के भयो, टक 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 पनि भित्रभित्र मन थियो, त्यसैमा के टक टक टक, पहिलो टकमा धिन ताङ, अब पहिलोमा धिन राख्ने, दोस्रोमा ताङ, यो भित्रको टक टकको त टाइमको कोठाहरू हुन्छन् के अरे होइन, ए कोठा मानौ यसैले कोठा माने भयो होइन, यसैमा लगेर के गर्नु पऱ्यो, यो त साइकल भइरहेछ है यो फेरि होइन, यिनीहरू चाहिँ घुम्या घुमै छन् है, यता गइरहेछ घुम्या छन् घुम्या छन् होइन। यसरी चाहिँ टाइम घुम्ने बेला के गर्नु पऱ्यो हामीले पनि यहाँ लगेर धिन राख्ने, यो टाइममा धिन ताङ ताङ फत् के अरे यहाँ ताङ धिन ताङ छ है, धिन ताङ फत् ताङ धिन ताङ धिन ताङ फत् ताङ धिन ताङ भनेर ट्याकट्याक राख्ने रहेछ। यो बुझ्नुहोस् है, यही हो सिक्ने कुरो यही हो। अब यसैलाई चाहिँ अब हामीले बजाउने रिडिङ पनि भयो, बजाउने तरिका आएपछि अब हेरौँ है। ल हेर्नुहोस् यसमा अब लगातार त छ। अब धिन भनेको अब अघि मैले धिन यहाँ बुझाउनै बाँकी थियो। यहाँ के छ, यो साउन्ड चाहिँ धिन परेको हुन्छ भनेको यो खुल्ला, यो रन्किने गरी होइन, यो खुल्ला अनि यो नरन्किने, दुइटैलाई फेरि यसरी झ्याममा हान्यो भने धिन हुने रहेछ। अनि ताङ भनेपछि यो भयो यताको होइन, यो मात्रै यो रन्काइदिने है, यसो रोकिन्छ, रन्कायो भने ताङ हुने रहेछ, फत भनेर यो हुने रहेछ। बस यति भयो है। साउन्ड पनि दिने। अब केही छ, काउन्ट पनि आयो 1 2, त्यसैमा एकमा धिन राख्ने होइन, अनि त्यसपछि के छ, ताङ छ हो, ताङमा चाहिए, अनि त्यसपछि तिनमा फत राख्ने होइन, यहाँ फत है यो फत, अनि त्यसपछि अनि ताङ धिन ताङ यस्तो रहेछ है। अब फेरि अब धिन राख्यो सन्चै आएर, त्यसपछि कहिले मन लाएर अनि त्यसपछि ताङ राख्ने, फत झ्याप्प राख्ने, यस्तो होइन, बराबर धिन ताङ ताङ धिन ताङ भनेपछि त्यही स्पिडमा ठ्याक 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 राख्नु पऱ्यो कि म्युजिकमा यही त हो गाह्रो है। अब यो धिन् ताङ् फत् ताङ् धिन् ताङ धिन् ताङ् फत् ताङ् धिन् ताङ, यसरी नै क्रमशः राख्ने। अब यसलाई चाहिँ हेर्नुहोस् है, बिस्तारै। अब छिटो है, मिसाएको है, मिसाउन पनि सकियो कि यसमा है। मिसाएर बजाउँदाखेरि जस्तो अब चेन्ज ल्यायो नि, अर्कै मिसाएको है। यसको बारेमा मैले पहिला अघिल्लो भिडियोमा पनि भनिराखेको छु। यसरी चाहिँ बजाउन सकियो है। अब यसरी चाहिँ अभ्यास गर्नु होला। मैले भने बमोजिम चाहिँ सुरुमा चाहिँ बिट चिनिहाल्नुहोस्, त्यसपछि काउन्ट पत्ता लगाउनु होला, स्ट्रोक चाहिँ अब कति 6 रहेछ, साउन्ड चाहिँ चिन्ने, अनि धिन कुन हो, ताङ हो, फत, यो तिनवटा प्रयोग हुने रहेछ भनेर जान्नुहोस्। ग्याप यसमा छैन। त्यसपछि बिटको चाहिँ अब रिडिङमा आयो, बिटको साइकल होइन, 1 2 3 4 5 6, त्यसलाई अलिक मनमा विकास गर्नुहोस्। अनि त्यसपछि दिने दिने साउन्डमा यी चाहिँ के अरे दिने दिने बिटका त्यो समयका कोठामा यी साउन्डका चाहिँ टक टक, अब भनौँ न समयको धागोमा साउन्डका फुल टक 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 राख्नुहोस्, तर डिस्टेन्स मिलाएर, यति त हो होइन। त अब यो तपाईँहरूलाई कस्तो लाग्यो होइन भिडियो होइन, मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। अब यो च्यानल चाहिँ तपाईँहरूलाई उपयोगी लाग्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला। र अहिले मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।